Welcome back to the new video, new vlog. र नयाँ भिडियोमा हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि हजुरहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, अनि पुरानो साथीहरूले लाइक कमेन्ट पनि गर्नु, अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा पनि गर्नु। र आज मैले सेलरोटी खान मन लाग्यो, साह्रै सेलरोटी खान मन लाग्यो, त्यही भएर फेरि यो कुट्नु लागेको चामल अनि यसमा हालेर रोटी खाने, सेलरोटी खान मन लाग्यो, त्यही भएर यी चामल कुट्न लागेको थोरै छ, अलिकति मैदा हालेर अलिकति चामल हालेर कुटेर सेलरोटी खाने हो। यहाँ यसरी कुट्न लाग्छु। उहाँ हिमाचलबाट, इन्डियाको हिमाचलबाट बोकेर ल्याउनु भएको गाडीमा, अब बोक्नु त के गाडीमा हालेर लिएर आएको, उहाँबाट लिएर आएको। यी योमा जिरा मसला पनि पिस्न हुन्छ। अनि यो ढुङ्गा, यस्तो ढुङ्गा जस्तो छ, जिरा मसला पनि पिस्नको लागि चाहिन्छ। अनि यो हामीले फेरि अलिकति अब थोरै छ, यति चामलको लागि पनि के ढिकी गराउनु भनेर अनि यति चामल भिजाएको थोरै हो। अनि यति भिजाएर अनि अलिकति मैदा हालेर सेलरोटी बनाएर खाने विचार भयो। अनि अहिले सेलरोटी हालेको, अनि यो भिजाएर सेलरोटी हालेको पनि म हजुरहरूलाई देखाउने छु। साह्रै नानीले साह्रै खान मन गर्छ सेलरोटी, त्यही भएर मैले चामल भिजाएर सेलरोटी बनाउँदैछु। अब यो म कुट्न सुरु गर्छु है त। अनि दिउँसोको समय छ, नुहाइ धुवाइ गरेर बसेको दिउँसो नुहाइ धुवाइ गरेर अब यति चामल अलिक त थोरै छ कुटेर अनि अब रोटीतिर हाल्न लाग्नु पऱ्यो भनेर नुहाइ धुवाइ गरेर दिउँसोको बसेको। राम्रोसँग कपालै सुकेको छैन, कपाल पनि कोरेको छैन। अनि यी यति पिसेछु मैले, यी यति बनाएर राखेको छु। अब भाँडामा भिजाएर अलिकति मैदा हालेर बनाउने हो। यहाँ छ अलिकति, अब यहाँमा थोरै छ, पानी पनि नितारेको छैन मैले त, थोरै छ। अनि थोरै भिजाएको, धेरै त भिजाइन, थोरै भिजाएको। अब थोरै हुन्छ होला रोटी। अलिक त मैदा हालेर खाने हो, नानीले साह्रै मन गर्छ रोटी खान, त्यही भएर बनाइदिनु लाग्छु साथीहरू। भइरहेछ, भएको छ। अब मैदा लिएर हालेर बाबुलाई लिन, बाबु खै कतिखेर बिदा हुन्छ क्या, अब इक्जाम छ के अरे। यति भएको छ। अब यसलाई भिजाएर राख्ने। मैदा ल्याएर भिजाउँछु नि मम्मी, मैदा ल्याएर हालेर भिजाउँछु म। एकछिन यहाँ यसलाई छोपेर राख्न पर्यो। ल छोपेर राखेँ। अनि अहिले मैदा ल्याएर, मैदा लिन जान्छु म पसलमा, मैदा ल्याएर अनि त्यो मिसाएर भिजाएर अनि राख्छु। अनि एकछिन पछि रोटी हाल्छु। रोटी मैदा चिनी सोरा हालेर अब पिठो भिजाउँदैछु। मेरो बाबु पनि स्कुलबाट आएर नास्ता खाँदैछिन्, खै खै मेवा, बाबुको मेवा त असाध्यै मन पराउँछ। ए बुझा हालेको असाध्यै मिठो मान्छ कि मेवा।
भन्छ त आइसक्नु हो, म त जान्दैन क्या।
आशीर्वाद दिनु कि।
यति बिहान लगाइदिनु, थोरै लगाइदिनु होला त।
हेर्नुहोस् गाइस, मम्मीको आज बर्थडे हो, त्यही भएर आमाले टिका लगाइदिनु भन्नुभएको छ।
ल आशीर्वाद दिनु हो, फुटाउनु खाइदिएन नानी।
आशीर्वाद दिनु आमा।
के भन्छन् त?
आशीर्वाद आज आशीर्वाद दिन आइन र आमालाई।
ल बाँचिरहनु, छोराछोरीले पाल्नुन् है, पाल्ने।
भयो।
तिम्रो नानी हौ,
नुहाम के तेरो बाजेको टुप्पी बर्थडे दिन हान्छ गाइज, पाप लाग्छ नि गाइज। हेर्नुहोस्
कति ल ल ल
लिनु
माथि उडाइछ क्या।
सम्बर छक छक छक।
राम्रो राम्रो आशीर्वाद दिने यिनीहरूलाई, राम्रो राम्रो आशीर्वाद दिने यिनीहरूलाई।
म त कहिले जान्दैन, मलाई
हेर्नुहोस् आमा, मलाई पनि लगाइदिनु न,
हात हात हात
आँसु आउँछ बरु।
मलाई पनि लगाइदिनु न,
हात हात दिनु क्या, हात।
मलाई पनि लगाइदिनु न आमा।
ए जिउ गर उता हेर्नु, बसेको उता हेर्न उसले।
थाल्ला आज मम्मीको बर्थडेमा टिका लगाएछ आइसकेर
खै नमस्ते।
नमस्ते।
बाँकी रह्यो।
ऊ यता यता हेर्नु, यहाँ बसेको टिका लाउने भनेर।
ल।
आखै के यस्तो हेरेको हेरेको।
मेरो बर्थडे हो साथीहरू, अब बिहानै हो पूजापाठ गरेर टिका सिका लगाउनु त, तर बिहान पूजापाठ त गरेको, नुहाइधुवाइ पनि गरेँ। अब अहिले अब पूजापाठ गर्दा गर्दै अब यसै त हो, भ्याइँदैन घरको काम। अनि आज बर्थडेको दिन हामीले यी रोटी हाल्दैछौँ, रोटी बनाएर रोटी हाल्दैछु मैले।
यता हेर्न, मम्मी यता हेर्नु।
यी तेल, यी पिठो। यी रोटी खानको लागि खुसी।
साथी
यी यो फेरि मैले यहाँ यसरी हाल्दैछु। ए यसरी हालेपछि वरिपरि हुन्छ, सजिलो हुन्छ नि रोटी हाल्नलाई। त्यही भएर आज हामीले चाहिँ अनि अब केकहरू यताउति गरेर त गराउन सकेनौँ हामीले। अब ए अरू नभए पनि सेलरोटी हाल्ने चाहिँ खाने भनेर सेलरोटी हाल्न लाग्दैछौँ। फेरि केकहरू भन्दा चाहिँ सेलरोटी फेरि एकदम फेभरेट।
भुटान चल्ने फेभरेट
यता हजुरको फेभरेट सेलरोटी, यता सेलरोटी असाध्यै मिठो मान्छन् मेरो नानी बाबुले, त्यही भएर सेलरोटी हालिदिनु लाग्छु मैले। अनि अब सुरु गरेँ ल। ल फुटा पनि फुटाइसिरहेछु।
हेर्नुहोस्,
समय छ साथीहरू, कति बज्यो?
1 बज्यो।
1 बजी छ। अनि नाख्नु लागे। अनि हामी अहिले दिउँसो बनाएर खाँदैछौँ रोटी, सेलरोटी। अब कस्तो हुन्छ हेर्नुहोस् है साथीहरू, कस्तो हुन्छ मेरो सेलरोटी। अलि यता नचिलाएर सेलरोटी बनाएर नखाएको पनि धेरै भयो, त्यही भएर आज बर्थडेको मौका छोपेर सेलरोटी बनाउँदैछु। पहिला यस्तो बनाउनु पर्छ। खै पाक्यो कि नै, तेल पाकेछ कि नै विचार गर्नु लागेको है। पाकेको रहेछ। आहा, कस्तो हुन्छ थाल्यो काँसाको चिम्टो खै त बाबु,
भयो के बाजेको टुप्पी
भयो धेरै नल्याऊ बाबु।
हामी थाल पनि ल्याइसक्यौँ।
चैतको महिना जन्मेको चैते काफलहरू कति हुनुहुन्छ, को को हुनुहुन्छ कमेन्ट गर्नु है। चैतको महिना जन्मेको चैते काफलहरू गरे कि चैते काफल भन्दो रहेछ नि त, चैतको महिना जन्मेकोलाई चैते काफल भन्छन्। कस्तो हुन्छ हेर्नु साथीहरू, सेलरोटी खानको लागि रेडी छन्, रेडी
रेडी
पोजिसनमा बस्नु भएको छ। आखै होटी पाउ तातो छ यो पख है।
हेर्नुहोस् गाइस, रोटी मेरो फेभरेट।
फोटो पनि खिचाइस्, फोटो पनि खिचाइस् है नानी, फोटो खिचाए।
फोटो खिचाइसक्यो।
थोरै पिठो भिजाएँ, अब धेरै बनाउन त बनाइएन, अब थोरै घरको जानलाई मात्र अलि नास्ता जस्तो खान मन लागेर।
पापा
रोटी
पापा
हजुर हुन्छ। चिनी लागेको छ नि आमालाई चढाइदिनु भन्नु। फोटो पनि खिचाइस् है, हालेको खिचाइस्, हालेको खिचाइस्।
के के हालेको? अँ हालेको खिचाइदिन्छु।
ए ठिक छ,
के चाहिँ चाहिएको खाप्चो देखाइँदैन।
नदेखाइ पनि हुन्छ। एकछिन
पातलो बनाउनु के मोटो गरेर
मोटो त राम्रो हुन्छ त सेलरोटी।
खानु नि मम्मीहरूले। नखा के मम्मी, खाइदियो यसले।
लगेर जानु त, चढाइदिनु त लगेर प्लेटमा हालेर लगेर जा,
म खाइदिन्छु। खाम।
चलाएर जा कि अनि खालिस्। आहा कति राम्रो भएको छ है रोटी।
कस्तो भएको चाख्नु त खै, चाख्दैछौँ साथीहरू, कस्तो भयो?
म पनि कागको
ठिक छ, मिठो भयो। खुब बाबु
खोज्ने।
माथि देख न, माथि देख न,
मिठो भयो।
मिठो भयो है। अन्त राखिहाल्नु, खाऊ, ए खाऊ, अन्त राख, पछि चाहिन्छ खाउला। आमा चिनी दिएन, दे चिनीहरू कम भएको नि। माथि देख न, अलि आगो हाल्दा लगाएर हाल्छ न। पुस्को भयो। मैले चाहिँ सेलरोटी हाल्दा सधैँ यस्तै बनाएर हाल्छु। यति भएको छ रोटी, अलिअलि हामीले खायौँ, अहिले चाहिँ यति भएको छ। अब यति रोटी अब अहिले खान्छौँ अचारसँग, अचार पिसेर अचारसँग खान्छौँ हामीले। यति छ रोटी, यति भइरहेको रोटी।
साग सुन लाएर साग बनाउनु।
हामी आज बर्थडे पार्टी यही हो हजुर साथीहरू, बर्थडे पार्टी हाम्रो सेलरोटी। बुवा मम्मी नानी म खाना सेलरोटी।
कान्छो कान्छो सुतिहाल्यो।
बाबु सुते खायो बाबु रोटी।
हामी फेरि लगिदिउँ।
अचार गोलबिराको अचारसँग रोटी खान मिठो भयो नि रोटी। ल सेलरोटी देखाउनु सबैले।
देखौँ। अब त्यो औँला ठडाउनु लाने यसो गर्न आयो।
त्यस्तो छैन, यस्तो त्यो न।
झन् रोटीको मेन गुरु त यता हुनुहुन्छ। रोटी भनेपछि क्या बुत्तुकै हुने।
जति दियो म खान्छु। सबैजना भएको छ।
मिठो भिडियो बनाइरहेको छु, मिठो भयो यो के अरे सेलरोटी गोलबिराको अचार मिठो। आजको दिन साथीहरू यस्तै बित्यो आजको दिन। अब सेलरोटी बनाएर खायौँ होइन, आजको दिन यस्तै बित्यो। अब यी पानी चार्दैछु मैले, फेरि यहाँ पानी चार्दैछु। अनि यहाँ अलिकति यो गाजर थियो, गाजरमा त के हो त झार, यस्तो गाजर छ अलिअलि, त्यही पानी चार्न छु। अनि अब खानासाना पाकिसक्यो, खाना खाने हो एकछिनमा। अनि मेरो आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।